के पूर्व राजा ज्ञानेन्द्रको सन्देश संग्रह पुस्तक झण्डै 6000 तिरेर किन्न लायक छ त? हिमानी शाहले आफ्नो संस्था हिमानी ट्रस्टको लागि रकम संकलन गर्न भन्दै आफ्ना ससुरा पूर्व राजा ज्ञानेन्द्रका भनाइहरूको संग्रह पुस्तकलाई महँगो मूल्यमा बिक्री गर्ने घोषणा गरेसँगै त्यो पुस्तकलाई झण्डै 6000 रुपियाँ तिरेर किन्नु आवश्यक छ कि छैन भन्ने प्रश्न उठेको छ। भिडियोमा आएका विभिन्न कमेन्टहरूले त्यही कुराको प्रतिनिधित्व गर्दछन्। जस्तो कि डी खरेल, यो किताब सर्वसाधारण जनताले पनि किन्न सक्ने हैसियतको हुनुपर्थ्यो, यो त धनी वर्गको लागि मात्रै लक्षित गरेर लेखिएको रहेछ, अलिक सुहाएन कि? त्यस्तै दीपक भट्टराईले पनि किन्न नसक्ने बताएका छन् भने सुशील मानन्दरले नेपालीहरूको लागि यो अति नै महँगो भएको बताएका छन्। त्यस्तै दिलराजले 500 प्रति किताब बेचेर त्यही जनताको पैसा जनतालाई नै बेवकुफ बनाएको भनेर प्रतिक्रिया दिएका छन्। कृषा श्रेष्ठको भनाइ पनि पुस्तक अति नै महँगो भएको कमेन्ट गरेका छन्। डेजी शर्माले पनि धेरै महँगो भएको कमेन्ट गरेका छन्। त्यस्तै सूर्य तामाङले पनि पुस्तक महँगो भयो भनेका छन् भने टीकाराम पौडेलको पनि त्यस्तै भनाइ छ। यस्तै प्रश्नहरूको प्रत्युत्तर दिँदै ट्विटरमा पत्रकार शिवदाले लेखेका छन्, पूर्व राजाले आर्थिक उपार्जन गर्ने मात्रै उद्देश्य राखे जस्तो छ, पुराना भाषण बाहेक चाख दिनुपर्ने केही कुरा भेटिएन। यसको साथसाथै उनले एक भिडियो क्लिप पनि सेयर गरेका छन्, जसमा उनले पुस्तकमा के के छ भन्ने एक छोटो झलक दिएका छन्। हो, पुस्तकमा नयाँ कुरा केही पनि छैन। यो ज्ञानेन्द्र राजा बनेपछि उनले गरेका कार्यहरूको एक संग्रह मात्रै हो, जुन पुराना पत्रिकाहरूमा खोज्यो भने पनि प्राप्त गर्न सकिन्छ। अनि हिमानी ट्रस्टले पुस्तकको मूल्य 5555 राखे पनि उक्त पुस्तक बजारका पुस्तक पसलमा भने किन्न पाइँदैन। 2000 प्रति छापिएको यो पुस्तकको 500 प्रति हिमानी ट्रस्टबाट बिक्री गरेर समाजसेवामा सो रकम खर्च गर्ने बताइएको हो। बाँकी 1500 पुस्तक कसरी वितरण गरिन्छ भन्ने अहिलेसम्म खुलाइएको छैन। पूर्व राजा ज्ञानेन्द्र शाह एक व्यापारी भएको हुनाले ती प्रति पनि बिक्री नै गरिने सम्भावना बढी नै देखिन्छ।
श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौँ।
मेरो विचारमा राजतन्त्रको बारेमा जानकारी लिनको लागि यो पुस्तक किनिरहनु आवश्यक छैन, तर यदि हिमानी ट्रस्टलाई सहयोग गर्न मन छ भने सो पुस्तक किनेर सहयोग गर्न भने सकिन्छ। किन्ने नकिन्ने तपाईँको इच्छा। के तपाईँले यो पुस्तकको लागि 5555 रुपियाँ खर्च गर्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।